दर्शकवृन्द नमस्कार। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यति बेला हामी पाल्पा जिल्लामा रहेको सिद्धबाबा सुरुङ मार्गमा आइपुगेका छौँ। सिद्धबाबा सुरुङ मार्गमा अमाधम काम भइरहेको छ। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईहरूले। 100 दिनभित्र चाहिँ ब्रेक थ्रु गर्ने भनेर हामीले जानकारी पाएका छौँ। अब छिट्टै नै हामी यो सुरुङबाट गुल्मी, पाल्पा, अर्घाँची, म्याग्दी, मुस्ताङ लगायतका जिल्लाहरूमा हामी यात्रा गर्न पाउनेछौँ। पक्कै पनि दर्शकवृन्द एकदम खुसीको खबर। हामी यो सिद्धबाबामा धेरै मान्छेहरूको ज्यानहरू गएको अवस्था थियो। एकदम जोखिमपूर्ण सडक, नेपालकै जोखिमपूर्ण सडकमध्ये यो पनि एक हो। यति बेला भने 1500 मिटरभन्दा बढी खन्नुपर्नेमा अहिलेसम्म 813 मिटर खनिसकिएको छ भनेर हामीलाई जानकारी प्राप्त भएको छ। दर्शकवृन्दहरू, यसै विषयवस्तुमा आधारित रहेर भिडियो सामग्री तयार पारेका छौँ। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सिद्धबाबा सुरुङ मार्ग 490 मिटर खनिएको छ। 1226 मिटर लामो सुरुङमा दुवैतर्फबाट 490.86 मिटर खनिएको छ। उत्तरतर्फबाट 214.86 र दक्षिणतर्फबाट 276 मिटर खनिएको सिद्धबाबा सुरुङ मार्ग आयोजनाले जनाएको छ। सुरुङ मार्गका तीनवटा बाइपास रहेका छन्। पहिलो बाइपास 116, दोस्रो 102, तेस्रो 105 मिटर खनिएको छ। आयोजनाको कुल भौतिक प्रगति 21.4% रहँदा वित्तीय प्रगति 23.8% रहेको आयोजनाले जनाएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको सिद्धबाबा सुरुङ मार्गमा विस्फोटक पदार्थ प्रयोग गरेर 24 घण्टा खन्न थालिएको छ। कुनै समस्या नआए अबको 100 दिनभित्र सुरुङको ब्रेकथ्रु हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बताएका छन्। अहिले सुरुङ निर्माण कार्य तीव्र गतिमा अगाडि बढेको छ। आयोजनाको ठेक्का चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कम्पनीले 7 अर्ब 34 करोड 21 लाख रुपियाँमा लिएको हो। सिद्धबाबा सुरुङ मार्ग 7 अर्ब 34 करोड 21 लाख 40 हजार रुपियाँमा ठेक्का सम्झौता भएको छ। निर्माण व्यवसायीले अहिलेसम्म करिब 1 अर्ब 55 करोड 86 लाख रुपियाँ भुक्तानी लिइसकेका छन्। निर्माण कम्पनीले सुरुङ मार्गसँगै बुटोल र पाल्पा दुवैतर्फको जोखिममुक्त सडकमध्ये 780 मिटर क्षेत्रको डबल लेन बाइपास सडक, सडकको माथिल्लो भागमा rock net, rock shed, slope protection लगायतका प्रविधि मार्फत 3.5 किलोमिटर सडक सुरक्षित बनाउनु पर्ने सम्झौतामा उल्लेख रहेको छ। बुटोल पाल्पा सडक खण्ड अन्तर्गत सिद्धबाबा क्षेत्रमा झर्ने चट्टानसहितको पहिरोले हरेक वर्ष ठूलो क्षति हुन थालेपछि सुरक्षित आगमनका लागि सुरुङमार्ग निर्माणको योजना अघि बढाइएको हो। सुरुङ मार्ग निर्माणपछि 5 वर्षसम्म मर्मत तथा सञ्चालनको काम पनि सोही निर्माण कम्पनीले गर्नुपर्नेछ। सुरुङ मार्ग चलेपछि यस मार्ग हुँदै पाल्पा, गुल्मी, स्याङ्जा, बागलुङ पर्वत लगायत लुम्बिनी र गण्डकी प्रदेशका पहाडी जिल्लाहरूमा आगमन गर्ने सवारी साधनमा यात्रा गर्ने यात्रुहरूको ज्यान जाने गरी हुने सडक दुर्घटना धेरै हदसम्म रोकिनेछ। आयोजनासँग 9 महिना थप गर्न माग गरेको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले सिद्धबाबा सुरुङ मार्ग 100 दिनभित्र ब्रेक थ्रु गर्ने प्रतिबद्धता गरेको छ। यसै साता सुरुङ मार्गको अनुगमन गर्न आएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, सडक विभागका महानिर्देशक रामहरि पोखरेल लगायतको टोलीसँग अबको 100 दिनभित्र ब्रेक थ्रु गर्ने प्रतिबद्धता गरेको आयोजनाकी सूचना अधिकारी सविता गेवालीले जानकारी दिएकी छिन्। ठेक्का सम्झौता गरेकै ओभरअल समय नभई पछिल्लो 5 महिनाको कामको प्रगतिलाई हेर्दा 100 दिनभित्र ब्रेकथ्रु गर्छ भनेर विश्वास गर्न सकिने अवस्था छ, कम्पनीलाई उद्धृत गर्दै उनले भनिन्। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल तानसेन सडक खण्डको माथिल्लो सिद्धबाबादेखि हेडबक्ससम्म 1126 मिटर लामो सुरुङ मार्ग निर्माणको काम भइरहेको छ। आयोजनासँग गरेको ठेक्का सम्झौतामा 23 सेप्टेम्बर 2024 सम्म सुरुङको ब्रेकथ्रु गर्नुपर्ने भनिएको छ। सो समयमा ब्रेकथ्रु गर्न नसक्ने भएपछि कम्पनीले समय थप्नुपर्ने माग गरिरहेको छ। सरकारले मोबिलाइजेसन रकम दिन र सुरुङ मार्ग बनाउने ठाउँभित्रका रुख कटानको स्वीकृतिका लागि ढिलाइ गरेकाले 9 महिना समय थप गर्न माग गरेको छ। निर्माण कम्पनीलाई एडभान्स पेमेन्ट गर्न ढिलाइ भएको थियो। राइट अफ वे भित्रका रुख कटानको स्वीकृतिका लागि पनि केही ढिलाइ भएको थियो। निर्माण कम्पनीले यी दुईवटा विषयलाई लिएर ब्रेकथ्रु गर्ने समय सीमा बढाइदिन 1 वर्षको समय थप गर्न माग गर्दै आएको थियो। हामीले समय थप गर्न नसक्ने र सम्झौता अनुसारकै हुनुपर्ने भनेपछि अहिले 9 महिनाको समय मागेको थियो, गेवालीले भनिन्। फेरि 100 दिनभित्रै काम सक्छु भनेको छ। 5 वर्षमा सक्ने गरी 2078 साल फागुनमा सुरुङ मार्ग निर्माणको लागि ठेक्का सम्झौता भएको थियो। सम्झौता अनुसार 2083 सालभित्रै सक्नुपर्नेछ।
तर आधा समय बितिसक्दा जम्मा 21% मात्रै काम भएको छ। सुरुङ मार्गको डिजाइनमै एक वर्ष समय खर्चियो। निर्माणको काम सुरु भएको 6 महिनामै पहिरोले सुरुङ मार्गको दक्षिण र उत्तर दुवैतर्फको पोर्टलमा क्षति पुर्यायो। त्यसपछि 3 महिना काम हुन सकेन। 2080 सालको वर्षा सकिएपछि असोजदेखि मात्रै काम सुरु भयो। यस वर्ष भने वर्षाको निर्माण अवरुद्ध भइरहँदा सिद्धबाबा सुरुङ मार्गको निर्माणको काम निरन्तर जारी छ। ठेक्का सम्झौता भएको सुरुको 2 वर्ष जम्मा 11% मात्र काम गरेको निर्माण कम्पनीले पछिल्लो 5 महिनामा थप 10% भौतिक प्रगति गरेको सुरुङ मार्ग निर्माण आयोजनाले जनाएको छ। आयोजनाका सूचना अधिकारी सविता गेवालीका अनुसार पछिल्लो एक महिनामा 5% प्रगति भएको छ। सुरुको 9 महिना डिजाइनका लागि भनिएको थियो। डिजाइनमै एक वर्षभन्दा बढी समय लाग्यो। एक वर्षपछि निर्माणको काम सुरु गरे पनि पहिलो वर्षको भन्दा दोस्रो वर्ष कामको गति बढेको छ। अहिलेसम्म नै ढिलाइ भइसक्यो भन्न मिल्दैन, गेवालीले भनिन्। गेवालीका अनुसार निर्माण कम्पनीले हालसम्म मुख्य सुरुङको उत्तर र दक्षिण दुवैतर्फबाट सुरुङ खन्ने काम गरिरहेको छ। त्यस्तै 3वटा बाइपासको काम पनि सँगसँगै अगाडि बढिरहेको छ। अगस्त 31सम्म मुख्य सुरुङको उत्तरतर्फ 214 र दक्षिणतर्फबाट 276 मिटर खनिएको, दुवैतर्फ गरी 490 मिटर खनिएको छ।